नेपालमा फोरेक्स ट्रेडिङ गर्नलाई कति पैसा चाहिन्छ, यानि कि कति डिपोजिट चाहिन्छ, कतिसम्म मैले लगानी गर्न सक्छु भनेर यो क्वेसन चाहिँ सबैको मनमा आएकै हुन्छ। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने आखिर कति पैसा चाहिँ चाहिन्छ त, मैले फोरेक्समा ट्रेडिङ गर्नको लागि चाहिँ कति पैसा चाहिन्छ, मिनिमम मैले कति डिपोजिट गर्नुपर्छ अनि चाहिँ मैले फोरेक्स ट्रेडिङ गर्न पाउँछु भन्ने यो क्वेसन होला। हो, त्यही क्वेसनको एन्सर म यस भिडियोमा दिन गइरहेको छु। के के अप्सनहरू छन्, कतिवटा एकाउन्ट टाइप्सहरू हुन्छ, तपाईँलाई कुन एकाउन्ट टाइप्स राम्रो हुन्छ होला, स्पेसली बिगिनरको लागि मैले ध्यान दिएर यो भिडियो बनाएको हो, त्यही भएर एकदमै ध्यान दिएर हेर्नुहोला। तपाईँले कति डिपोजिट गरेको राम्रो र तपाईँको लागि स्पेसली कुन एकाउन्ट टाइप राम्रो भनेर म यस भिडियोमा भन्नेछु। अब सिधासिधी भन्ने हो भने फोरेक्स ट्रेडिङमा ट्रेड गर्नलाई कति पैसा चाहिन्छ, कुनै पनि एउटा मिनिमम सेट एमाउन्ट छैन, यति नै चाहिन्छ, यति नै हुनुपर्छ भनेर। अब यो डिपेन्ड गर्छ तपाईँको गोल के हो, तपाईँ लर्निङ गर्न आउँदै हुनुहुन्छ कि कमाउन आउँदै हुनुहुन्छ, तपाईँ आफ्नो बिगिनिङ फेजमा हुनुहुन्छ, जहिले पनि लर्निङकै हिसाबले सोच्नुपर्ने हुन्छ, त्यही भएर अब यो भ्यारी गर्छ। अब यो डिपेन्ड गर्छ ब्रोकर अनुसार पनि, तपाईँ कुन ब्रोकरमा एकाउन्ट खोल्नुहुन्छ, कुन एकाउन्ट टाइप्स तपाईँले सेलेक्ट गर्नुहुन्छ, त्यस हिसाबले तपाईँले कति पैसा डिपोजिट गर्ने भनेर हुन्छ। एकदमै राम्रो स्विट स्पट हेर्ने हो भने चाहिँ $100 चाहिँ राम्रो एउटा एमाउन्ट हो यदि तपाईँ स्टार्ट गर्न चाहनुहुन्छ भने चाहिँ, किनकि यतिको ब्यालेन्स भइसकेपछि चाहिँ हामीले राम्ररी रिस्क म्यानेजमेन्ट फलो गरेर एउटा राम्रो स्ट्र्याटेजी हामीले यहाँनिर युज गर्न सक्छौँ र सरासर हामीले ट्रेड गर्न सक्छौँ। र यदि बिगिनरलाई ध्यान दिएर हेर्ने हो भने चाहिँ $100 भनेको एकदमै राम्रो स्विट स्पट हो, किनकि यहाँनिर तपाईँले आफ्नो बिगिनिङ फेजमा केही मिस्टेक गर्नुभयो, ओभर ट्रेडिङ गर्नुभयो, इमोसनल ट्रेड गर्नुभयो भने पनि तपाईँको यही सानै एकाउन्टमा चाहिँ लस हुन्छ। त्यही भएर तपाईँले चाहिँ अलिकति लस सानो फेस गर्नुहुन्छ यदि तपाईँले सानोबाट स्टार्ट गर्नुभयो भने। तर यदि तपाईँको क्वेसन चाहिँ आखिर ट्रेड गर्नको लागि चाहिँ कति पैसा चाहिन्छ त भन्ने क्वेसन हुन्छ, त्यस्तो कुनै पनि सेट लिमिट छैन, तपाईँले जतिसुकै पनि एमाउन्टबाट स्टार्ट गर्न सक्नुहुन्छ। र कुन एकाउन्ट टाइपमा कति गर्ने भनेर हुन्छ त्यो कुरो म अहिले भिडियोमा हामी कुरा गर्छौँ। तर यदि तपाईँको मनमा चाहिँ कति चाहिँ डिपोजिट गर्नुपर्छ त भन्ने सोच छ भने चाहिँ त्यस्तो कुनै पनि सेट लिमिट छैन। तर एउटा रेगुलर इन्कम कमाउनको लागि चाहिँ कति पैसा चाहिन्छ, कति डिपोजिट गरेको राम्रो भन्नुहुन्छ भने चाहिँ त्यो कुरो चाहिँ हामीले ध्यान दिने हो भने चाहिँ हामीले मिनिमम पनि यदि राम्रै अर्निङ गर्न चाहनुहुन्छ विथ एउटा रियलिस्टिक एप्रोच राखेर, होइन, एउटा रियलिस्टिक एप्रोच राखेर एउटा रिस्क म्यानेजमेन्ट फलो गरेर यसबाट पनि केही अर्निङ मन्थली मन्थली कमाउने सोचले तपाईँले डिसिप्लिन भएर ट्रेड गर्न सक्नुहुन्छ भने $500 चाहिँ तपाईँले मिनिमम डिपोजिट गर्नै पर्ने हुन्छ। किनकि $500मा चाहिँ तपाईँले यदि रिस्क म्यानेजमेन्ट फलो गर्नुभयो भने मन्थली बेसिसमा एउटा राम्रो, ठुलै नभए पनि एउटा राम्रो रेगुलर इन्कम तपाईँले कमाउन सक्नुहुन्छ, जुन चाहिँ एउटा साइड इन्कम जस्तो तपाईँले लिन सक्नुहुन्छ। त्यसैले $500 चाहिँ यदि तपाईँ यसबाट केही अर्निङ गर्ने सोच्दै हुनुहुन्छ, यसबाट केही कमाउने सोच्दै हुनुहुन्छ, केही एउटा साइड इन्कम जस्तो, साइड हसल जस्तो, होइन, साइड बिजनेस जस्तो लिन चाहँदै हुनुहुन्छ भने चाहिँ $500 चाहिँ मिनिमम हुनैपर्छ। किनकि यतिको एकाउन्ट भइसकेपछि मात्र हामीले चाहिँ एउटा ठिक्क रिस्क म्यानेजमेन्ट फलो गरेर त्योबाट राम्रो रिटर्न्स निकाल्न सक्छौँ। अब $100 गर्नुहुन्छ भने $100 पनि गर्न सकिन्छ, तर यहाँबाट चाहिँ हामीले अब रिस्क म्यानेजमेन्ट फलो गरेर मन्थली त्यो हामीले चाहिएको जुन हामीलाई इनफ हुने त्यो रिटर्न्स जेनेरेट गर्न सक्दैनौँ $100बाट। त्यसैले $100 चाहिँ मैले अघि किन स्विट स्पट भनेको भने बिगिनिङ फेजमा हुनुहुन्छ, अहिलेसम्म कुनै पनि रियल एकाउन्टबाट ट्रेड गर्नुभएको छैन, लाइभ एकाउन्टमा तपाईँले ट्रेडै गर्नुभएको छैन, लाइभ मनीले ट्रेड गर्नुभएको छैन भने चाहिँ एउटा एकाउन्टमा यदि तपाईँले $100 डिपोजिट गरेर गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो स्पट हो। किनकि तपाईँले त्यो $100मा गरेको ट्रेडबाट तपाईँले त्यहाँबाट सिक्नुहुन्छ, तपाईँले लाइभ मार्केटको तपाईँले एक्सपिरियन्स लिनुहुन्छ र तपाईँले त्यो $100 डिपोजिट गरेर जति एक्सपिरियन्स लिनुहुन्छ त्यहाँबाट मिस्टेकहरू गरेर त्यहाँबाट सिक्नुहुन्छ, अनि पछि गएर तपाईँले चाहिँ अनि त्यसलाई बढाएर $500 डिपोजिट गर्नुभयो भने चाहिँ अनि त्यहाँदेखि चाहिँ अब तपाईँले चाहिँ एउटा मजाले रिस्क म्यानेजमेन्ट फलो गरेर मन्थली यति यतिको रिटर्न निकाल्न सक्छु भन्ने तपाईँको जब आउँछ, तपाईँको प्लानले भन्छ, तपाईँको जुन तपाईँलाई स्ट्राटेजीले तपाईँलाई त्यो दिन सक्छ, त्यसपछि तपाईँले त्यो फलो गर्नुभयो भने चाहिँ त्यो बेला चाहिँ तपाईँले बढाउन सक्नुहुन्छ। र मिनिमम पनि $500 हो चाहिँ मैले मेरो एक्सपिरियन्स अनुसार भन्ने हुन्छ $500 हुनैपर्छ। किनकि त्योभन्दा कम छ भने चाहिँ अब एउटा प्रोपर रिस्क म्यानेजमेन्ट फलो गर्न सकिँदैन। जस्तै 1% 2% फलो गरेर एउटा राम्रो इन्कम जेनेरेट गर्न सक्दैनौँ यदि हामीले सानो एमाउन्ट डिपोजिट गर्छौँ भने चाहिँ। अब हामीले यति डिपोजिट गर्न चाहन्छौँ भनेर भन्दा यदि तपाईँलाई $5 डिपोजिट गर्न मन छ भने तपाईँले अब त्यस्तै खालको ब्रोकर, त्यस्तै खालको एकाउन्ट टाइप खोज्नुपर्ने हुन्छ।
सबै ब्रोकरले त्यसरी मिनिमममा $5 सम्म डिपोजिट गर्न दिने, $10 सम्म डिपोजिट गर्न दिने, $100 सम्म डिपोजिट गर्न दिने त्यस्तो एकाउन्टहरू हुँदैन। कुनै कुनैमा $200 मिनिमम डिपोजिट गर्नुपर्ने हुन्छ भने कुनै कुनैमा $400 मिनिमम हुन्छ। त्यही भएर तपाईँहरूले ब्रोकरको बारेमा पनि थाहा पाउनुपर्छ, ब्रोकरमा कुन कुन एकाउन्ट छ र त्यसमा मिनिमम ब्यालेन्स कति हाल्नुपर्छ, हामीले मिनिमम डिपोजिट कति गर्नुपर्छ, त्यो कुरोहरू हुन्छ। हेर्ने हो भने कुनै पनि प्रोफेसनल एकाउन्ट हामीले हेर्ने हो भने मिनिमम $200 हुन्छ। प्रायः जसो ब्रोकरहरूमा मिनिमम $200 हुन्छ भने अब म्याक्सिमम ब्रोकरहरूमा चाहिँ के हुन्छ भने $100 मिनिमम भनेर हुन्छ। र यदि अब तपाईँ एकदम आफ्नो बिगिनिङ फेजमा हुनुहुन्छ, तपाईँ $100 पनि डिपोजिट गर्न सक्नुहुँदैन, त्यतिको रिस्क टोलरेन्स तपाईँको छैन, तपाईँ रिस्क लिन चाहनुहुँदैन $100 डिपोजिट गरेर, तर लाइभ एकाउन्टको चाहिँ तपाईँ फिल लिन चाहनुहुन्छ, एक्सपिरियन्स लिन चाहनुहुन्छ, आफ्नो लाइभ मनीले ट्रेड गर्दा कस्तो हुन्छ, लाइभ एकाउन्टमा के के कुराहरू हुन्छ, लाइभ ट्रेडिङ कस्तो हुन्छ, त्यो कुरोको तपाईँ एक्सपिरियन्स लिन चाहनुहुन्छ भने चाहिँ सेन्ट्स एकाउन्ट भन्ने हुन्छ। सेन्ट्स एकाउन्ट भनेको चाहिँ के हो भने तपाईँको जुन डिपोजिट छ त्यो डिपोजिट चाहिँ एकदमै लो हुन्छ क्या, मिनिमम डिपोजिट मतलब कुनै कुनैमा हेर्ने हो भने $5 हुन्छ, मिनिमम $5 चाहिँ भनेर सेट हुन्छ, यानि कि तपाईँले $5 डिपोजिट गरेर पनि ट्रेड गर्न सक्नुहुन्छ। अब त्यहाँनिर चाहिँ सेन्ट्स एकाउन्ट हुन्छ। सेन्ट्स एकाउन्ट भनेको चाहिँ के हो भने जस्तै डलर नेपालमा पनि रुपिज अनि पैसा हुन्छ, त्यसरी नै सेन्ट्स भनेको चाहिँ के हो भने डलर पछिको त्योभन्दा सानो चाहिँ सेन्ट्स भनिन्छ। त्यही भएर यदि तपाईँले त्यो सेन्ट्स एकाउन्टमा चाहिँ $10 डिपोजिट गर्नुभयो भने तपाईँको त्यहाँ ब्यालेन्समा चाहिँ 1000 सेन्ट्स देखाइरहेको हुन्छ। बेसिकली के भन्ने हो भने तपाईँको जुन ब्यालेन्स छ, ब्यालेन्स चाहिँ 1000 सेन्ट्स भनेर देखाइरहेको हुन्छ र तपाईँले त्यही हिसाबले लट लिन सक्नुहुन्छ। जस्तै के हो भने $1 भनेको 100 सेन्ट्स हो, तपाईँले यदि $5 डिपोजिट गर्नुभयो भने 500 सेन्ट्स हुन्छ। हुन चाहिँ सेन्ट्स हो, तर त्यो एकाउन्टमा चाहिँ कसरी ट्रिट गर्छ भने तपाईँको 500 सेन्ट्सलाई त्यसले $500 हिसाबले लिन्छ र तपाईँले त्यस हिसाबले लट साइजको लिन सक्नुहुन्छ। यानि कि अरू बेला हामीले 0.05 लट लिन्छौँ भने त्यहाँनिर पनि तपाईँले लट लिन सक्नुहुन्छ, तर त्यहाँ चाहिँ 0.05 सेन्ट्स लट हुन्छ। जस्तै हामीले अब स्ट्यान्डर्ड लटको हेर्ने हो भने रेगुलरमा स्ट्यान्डर्ड लटको हेर्ने हो भने एक लट हामीले लिएको छौँ, यानि कि 1 लाख युनिट लिएको छौँ भने त्यहाँनिर एक पिप्सको भ्यालु कति हुन्छ, $10 हुन्छ भने यहाँ चाहिँ अब सेन्ट्स एकाउन्टमा तपाईँले एक लट लिनुभयो भने तपाईँको 1 पिप्सको भ्यालु चाहिँ $0.01 हुन्छ। यदि तपाईँले अर्को जुन रेगुलर एकाउन्टमा चाहिँ $10 डिपोजिट गरेर $10लाई चाहिँ तपाईँले मजाले रिस्क म्यानेजमेन्ट गरेर ट्रेड गर्न सक्नुहुँदैन, किनकि त्यहाँनिर केही सर्टेन क्राइटेरिया हुन्छ। कुनै पनि ट्रेड लिँदाखेरि स्टप लस राख्नको लागि त्यति तपाईँसँग ब्यालेन्स हुँदैन रिस्क म्यानेजमेन्ट फलो गर्नको लागि। त्यसले $10को 1% भनेर गर्ने हो भने त कति नै हुन्छ र त्यस हिसाबले हामीले लट साइज पोजिसन गर्नै सक्दैनौँ। तर सेन्ट्स एकाउन्टले चाहिँ के गर्छ भने तपाईँको त्यो $10लाई $10 जसरी नहेरेर त्यसलाई अब 1000 सेन्ट्स हिसाबले हेर्छ र 1000 सेन्ट्स भनेर तपाईँको देखाउँछ, तर त्यसलाई ट्रिट चाहिँ कसो गर्छ भने डलर जसरी ट्रिट गर्छ। त्यही भएर त्यो 1000 सेन्ट्सको चाहिँ अब हामीले पोजिसन साइज हिसाबले लट लिन सक्छौँ। त्यसलाई चाहिँ एज अ USD treat गर्छौँ हामीले। स्ट्यान्डर्ड लट यानि कि एक लट दिनुभएको छ भने $10 पर पिप्स हुन्छ। माइक्रो लट यानि कि 0.01 लट दिनुभएको छ भने त्यहाँ के हुन्छ भने $0.10 पर पिप्सको हिसाबले भ्यालु चलिरहेको हुन्छ। तर सेन्ट्स एकाउन्ट चाहिँ के हुन्छ भने तपाईँले एक लट लिनुभएको छ भने एक पिप्स बराबर $0.01 यानि कि 1 सेन्ट्स हुन्छ। यानि कि तपाईँले यो जुन सानो एकाउन्ट छ सेन्ट्स एकाउन्टमा तपाईँले यहाँनिर 2 लट्सको ट्रेड लिन सक्नुहुन्छ, किनकि यसले 2 सेन्ट्स लट्स चाहिँ लिन्छ। यसले चाहिँ मतलब के हो भने तपाईँले यदि यहाँनिर चाहिँ प्रफिट गर्नुभयो भने तपाईँले 20 पिप्सको प्रफिट गर्नुभयो भने यहाँनिर तपाईँले 40 सेन्ट्स प्रफिट कमाउनुहुन्छ, किनकि हामीले 2 लट लिएको छौँ। 2 लट भनेपछि प्रत्येक लटको हिसाबले मतलब एक लटमा एउटा पिप्सको भ्यालु 1 सेन्ट हुन्छ भनेपछि 2 लटमा 2-2 सेन्ट हुन्छ र यदि हामीले 20 पिप्सको प्रफिट गऱ्यौँ भने अब यहाँनिर 20 सेन्ट्स कमाउँछौँ। र यसरी नै तपाईँले लुज गर्नुभयो भने पनि 20 पिप्सकै लस गर्नुभएको छ भने पनि तपाईँले 40 सेन्ट मात्रै लस गर्नुहुन्छ, यानि कि तपाईँको $10बाट 40 सेन्ट मात्रै लस हुन्छ। भनेपछि यसरी हामीले ओभरअलमा ठुलो स्टप लस राखेर मजाले रिस्क म्यानेजमेन्ट गरेर फलो गर्न सक्छौँ। यसले यो एकाउन्टको चाहिँ मेन गोलै के हो भने यसले हामीलाई एक्सपिरियन्स दिने मात्र हो, रियल मार्केटमा कसरी ट्रेड गरिन्छ, रियल मनीले कसरी ट्रेड गरिन्छ भनेर एक्सपिरियन्स लिनलाई मात्र हो। र यो एकाउन्ट भनेको चाहिँ एकदमै सानो ट्रेडरको लागि हो, जो चाहिँ सानो ट्रेडरको लागि वा बिगिनर ट्रेडरको लागि जो चाहिँ $100 डिपोजिट गर्न सक्नुहुँदैन उहाँहरूको लागि हो। उहाँहरूले सुरुमा डेमोमा ट्राई गरेर अनि सेन्ट्स एकाउन्टमा प्र्याक्टिस गरेर अनि चाहिँ मैले भनेको $100 मा फेरि लाइभमा प्र्याक्टिस गरेर अनि बल्ल चाहिँ मैले भनेको जुन कमाउने तपाईँले रिटर्न्स कमाउनको लागि, राम्रो रिटर्न्स जेनेरेट गर्नको लागि चाहिँ मिनिमम $500 चाहिन्छ भनेको जुन, त्यसपछि तपाईँले त्यसमा छिर्न सक्नुहुन्छ। त्यही भएर मिनिमम कति पैसा मैले हालेर ट्रेडिङ गर्न सक्छु भन्ने क्वेसन चाहिँ यदि छ भने चाहिँ त्यस्तो कुनै पनि सेट लिमिट छैन, किनकि यहाँनिर हामीले $5, $10 हालेर पनि ट्रेड गर्न सक्छौँ। तर यदि तपाईँको गोल चाहिँ मैले कति डिपोजिट गर्नुपर्छ पैसा कमाउनको लागि, एउटा राम्रो इन्कम जेनेरेट गर्नको लागि भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ $500 हो मिनिमम। किनकि $500 चाहिँ हामीले मजाले डिसिप्लिन भएर ट्रेड गर्न सक्छौँ र प्रोपर रिस्क म्यानेजमेन्ट फलो गरेर एउटा राम्रो रिटर्न्स हामीले यहाँबाट निकाल्न सक्छौँ। र यदि तपाईँ चाहिँ यो सेन्ट्स एकाउन्ट दिने राम्रो ब्रोकर कुन हो भनेर खोज्दै हुनुहुन्छ भने चाहिँ एक्नेस हो, किनकि एक्नेसमा सेन्ट्स एकाउन्ट पनि छ, तपाईँ यदि प्रोफेसनल ट्रेडर हो भने र स्प्रेड्स एकाउन्टहरू पनि छ, स्ट्यान्डर्ड एकाउन्ट पनि छ, थुप्रो एकाउन्टहरू छ। त्यही भएर एक्सनेस नै चाहिँ त्यो एउटा बेस्ट ब्रोकर हो र मैले यही ब्रोकर चाहिँ धेरै भइसक्यो युज गरेको र मलाई एकदमै राम्रो एक्सपिरियन्स दिइरहेको छ। मलाई यसको केही गुनासो छैन, स्प्रेड्सहरू राम्रै छ, स्लिपेजहरू राम्रै छ र मैले चाहिँ कुन युज गर्छु भने र स्प्रेड्स युज गर्छु। यो भनेको चाहिँ प्रोफेसनल ट्रेडरहरूको लागि हो, जो चाहिँ 500 USD deposit गरेर ट्रेड गर्न सक्नुहुन्छ, उहाँहरूको लागि चाहिँ र स्प्रेड्स राम्रो हो। र यदि तपाईँ चाहिँ प्र्याक्टिस गर्न चाहनुहुन्छ भने चाहिँ सेन्ट्स एकाउन्ट तपाईँले खोल्न सक्नुहुन्छ, सेन्ट्स एकाउन्ट पनि यो एक्सनेसले प्रोभाइड गर्छ। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।